खेलाडीहरूको अथाह मेहनत प्रयास गर्दा गर्दै पनि हामी साफ अन्डर 20 वुमेन्स च्याम्पियनसिपको ट्रफी चुम्न चुकिसकेका छौँ। तर यो टुर्नामेन्टले हामीलाई अहिलेसम्म लुकेर बसेको नचिनिएको एउटा खेलाडी, एउटा नाम भने चिनाएको छ, पूर्णिमा राई। कोशी प्रदेशको एउटा सानो ठाउँमा जन्मिएकी पूर्णिमाको, जसको हाल आफ्नै घर छैन, उनका परिवार भाडाको घरमा बस्दै आउनु भएको छ। सानो घर, सानो परिवेश, तर उनले सपना भन्ने सानो राखिनन्। राष्ट्रिय टिमको लागि खेल्ने उनको सपना उनले यो साफ अन्डर 20मा भने पुरा गरिन्। उनले राष्ट्रिय टिममा खेल्ने सपना मात्र पुरा गरिनन्, उनले आफ्नो पहिलो खेलमा 4 गोल र समग्र यो टुर्नामेन्टमा 10 गोल गर्दै टप स्कोरर बनिन्। यो प्रतियोगितामा उनले आफूभित्र भएको क्षमता, सम्भावना मैदानमा दर्शक सामु देखाइन्। हामीले हिजोको च्याम्पियनसिप हारे पनि एउटा खेलाडीको हिसाबले कहिले हारेको नठान्नु, केही सिक्ने केही बुझ्ने मौका पाएको ठान्नु। पूर्णिमा राई हाम्रो नेपाली फुटबलको उज्यालो भविष्य हो। उनको फिनिसिङ क्षमता, तीव्र गति र खेल बुझ्ने शैलीले उनी नेपाली फुटबलमा अबको ठुलो नाम बन्ने आशा देखिएको छ। आगामी दिनको कामना र सिनियर राष्ट्रिय टोलीमा खेल्ने सपना चाँडै पुरा होस्, हाम्रो धेरै धेरै कामना।